अहिले हाम्रो साथमा हुनुहुन्छ बुर्तुकको एमएलए कला राईज्यू है। कला म्याम है, जुन प्रकारको तपाईँले यो गाउँले बजार तपाईँले जुन गरिराख्नु भएको छ है, अनि जुन प्रकारको तपाईँको जनता माझ जुन प्रकारको एउटा आइरहेको छ, उत्साह आइरहेको छ कि यसलाई लिएर चाहिँ हामीले धेरै एउटा रोजगार पनि एउटा हामीले पाइरहेको छौँ भन्दाखेरि यसको चाहिँ तपाईँले लङ टर्मको लागि चाहिँ के कस्तो खाले तपाईँले सोच्नु भएको छ?
यसको लागि त लङ टर्मको लागि त हामीले धेरै नै सोचेको छौँ है। यो बिस्तारै बिस्तारै हुँदै जाने कुराहरू। अब यसमा हामीले टोटल्ली हाम्रो अर्ग्यानिक प्रडक्टको लागि मात्र नभनेर जुन चाहिँ गाउँलेमा हुने हाम्रो संस्कृतिहरू छ है, हामीले त्यसलाई पनि हामीले यहाँनिर प्रस्तुत गरौँ भन्ने हाम्रो एउटा योजना छ है। हामी बिस्तारै बिस्तारै यसलाई चाहिँ एउटा एकदमै राम्रो रोजगारको लागि पनि अनि हाम्रो कल्चर पनि कस्तो रहेछ भनेर देश विदेशमा यहाँबाट चिनारी होस् भन्ने हामीले एउटा प्रयास गरिरहेका छौँ। र यसमा चाहिँ अझै पनि अलिकति हामीलाई अझै समय लाग्छ होला है, किनभने हामीले धेरैवटा हामीले यो आफ्नो कल्चरदेखि लगेर सबै देखाउनुको लागि हामीले धेरैवटा संसाधनहरू जुटाउनु पर्ने रहेछ अनि बिस्तारो जुटाउँदैछौँ। अनि यसमा अस्ति है हामीले अब यो चाहिँ अब बजार हो भनेर बजारको एउटा स्ट्रक्चर बनाएर हामीले तयार त पारेको छौँ, तर अझै यसमा धेरैवटा है अहिले जस्तो पानी पर्दैछ, यहाँ तपाईँले देख्नु भएको छ, यहाँनिर एकदमै ठुलो हामीले पण्डालहरू लगाएर है हामीले एकदमै राम्रोसँगले पानी पर्दाखेरि पनि हामीले यहाँनिर राम्रो प्रोग्राम गर्नु सक्ने खालको एउटा ठाउँ पनि बनाउने हाम्रो अझै धेरैवटा कामहरू गर्दैछौँ। र यसमा अगाडि रोजगार मात्रै होइन, रोजगार त यहाँ अभियसली यहाँनिर तपाईँले अहिले मात्रै हेर्नुहुँदैछ, यहाँनिर कमसेकम 25-30 जनाको रोजगारी अब सुरु भइसकिसकेको छ। उहाँहरूले आफ्नो रोजगार आफ्नो यहाँनिर काम गरेर है उहाँहरूले यहाँनिर चाहिँ उनीहरूले रोजगार आफ्नो दैनिक है कामहरू गरेर आफ्नो नानीहरू एकदमै राम्रो राम्रो इन्स्टिट्युटमा यसपालिदेखि पढाए भनेर भन्ने कुराहरू आएको छ है। त्यसो खुसी लाग्छ। हाम्रो उद्देश्य नै त्यही हो कि हाम्रो यहाँको है एकदमै यहाँको जति पनि यो ठाउँमा आएर रोजगार पाउँछ, उनीहरूले आफ्नो खुट्टामा स्वावलम्बी बनेर उभिएको नै मेरो सबैभन्दा ठुलो है मेरो एउटा यो जुन चाहिँ सपना छ त्यो पुरा भएको म चाहन्छु, मैले देख्छु है, अनि त्यस्तै होस् भन्ने छ। अनि यहाँ रोजगार मात्र होइन, यहाँनिर रोजगार तपाईँले आउने दिनहरूमा 200-300 जनाको तपाईँले रोजगार यहाँ उहाँको आफ्नो व्यापारदेखि लगेर तपाईँले रोजगारी सबै 200-300 जनाको यहाँ रोजगार सजिलै हुनसक्छ भने हाम्रो यहाँनिर संस्कृतिहरू पनि सिक्किममा हाम्रो पहाडमा है जस्तो प्रकारको संस्कृतिहरू हामीले यहाँनिर अपनाएको छौँ। अनि हामी जुन चाहिँ है हाम्रो कल्चरमा हामी यहाँनिर अहिले छौँ, त्यो कल्चर पनि देश विदेशसम्म जाओस् भन्ने एउटा मेरो ठुलो सपना छ। आशा गर्छु कि यो चाँडै नै पुरा हुनेछ भन्ने।
तर जुन प्रकारको यहाँ कुराहरू भयो कि है, जुन प्रकारको सिलगढी मार्केटले जुन प्रकारले यहाँ है सब्जीहरू यहाँ आएर उत्पादनहरू है क्याप्चर गरिराखेको छ, त्यसको लागि पनि एउटा कम्पिटिटरको रूपमा पनि है यहाँको जुन गाउँले बजारहरू हुन्छ, यहाँको होइन उत्पादन, अर्ग्यानिक उत्पादनले चाहिँ त्यो कम्पिट गर्ने खाले त्यो खाले चाहिँ तपाईँको योजनाहरू है जुन प्रकारले बनाइराख्नु भएको छ भन्दाखेरि त्यो कतिसम्म चाहिँ तपाईँलाई लाग्छ सम्भव छ जस्तो लागिरहेको छ? किनकि अर्ग्यानिक गर्दाखेरि धेरै महँगो पर्छ र यो होटलहरू बिजनेसहरूले त सस्तै खाले नै खोज्छन्, हो कि होइन? अनि यहाँ दुई पैसा महँगो हुँदाखेरि चाहिँ यो सबै चिजलाई हेर्दाखेरि चाहिँ तपाईँले के कस्तो खाले है आउनेवाला समयमा तपाईँले सोच्नु भएको छ कि होइन, नीतिहरू, स्किमहरू, प्लानहरू लिएर आउँछु भनेर?
यहाँनिर सिलगढीको बजार हेरेर यहाँनिर हेर्नु हो भने है सिलगढीको बजारमा जस्तो प्रकारले है सब्जीहरू पाइन्छ, त्यो सब्जी त यहाँ ल्याउँदाखेरि जुन चाहिँ यहाँनिरको अर्ग्यानिक छ त्योसँग बराबरै छ। मार्केटमा लगभग बरु अर्ग्यानिकको कम्ती छ। वेरएज है हामीले फरेन कन्ट्रीतिर तपाईँ मानिलिनुहोस्, सिलगढीदेखि बाहिर पनि हामीले अर्ग्यानिक जुन चाहिँ कुरा गर्छौँ त्यो यहाँनिरको मूल्य चाहिँ यदि हामीले बाहिर लानु पऱ्यो भने यो अर्ग्यानिक जुन चाहिँ हाम्रो प्रडक्ट यहाँ पाउँदैछौँ त्यो एकदमै महँगो छ। तर यो बजारमा चाहिँ तपाईँले जुन चाहिँ सिलगढीको प्रडक्ट तपाईँले लालबजारमा पाउनुहुँदैछ, हाम्रो मान्छे धेरैजना मान्छेहरू चाहिँ है धेरैजना स्वास्थ्यको लागि अलिकति जागरुक पनि छ भने धेरैजना मान्छेले चाहिँ कतिजनाले प्रोत्साहन गर्छ भने कतिजनाले अब त्यो क्रिटिसाइज पनि गर्छ र धेरैजना क्रिटिसाइज गर्ने मान्छेहरू पनि छ यहाँनिर। धेरैजनाले भन्ने पनि गर्दो रहेछ सिलगढीभन्दा चाहिँ अलिकति महँगो भयो भन्ने है। तर तपाईँले हामीले रेड बोर्ड राखिदिएको छौँ है यहाँनिर। तपाईँले यो रेड बोर्ड खिचेर जानुहोस् अनि गएर है लालबजारमा गएर यो सब्जीको दाम सोध्नुहोस्, त्योभन्दा तपाईँले यहाँनिर 10-20 रुपियाँ कम्तीमै पाउनुहुँदैछ। अनि यसलाई चाहिँ हामीले अहिले चाहिँ हाम्रो जो यहाँको जति पनि प्रडक्ट भएको छ त्यो चाहिँ हामीले यो इन एन्ड अराउन्डकोले नै हामीले कन्ज्युम गर्ने मात्र अहिले प्रडक्सन निस्किरहेको छ भने आज तपाईँले देख्नुभयो है, यहाँनिर हर्टिकल्चरले धेरै बिउ बिजनहरू यहाँनिर बाँडेको छ। त्यो पनि सिडलिङहरू, त्यो सानो उयो होइन है, सिड होइन, सिडलिङहरू बाँड्दैछ। अनि यसले पनि हामीलाई धेरै नै टेवा पुग्छ। अनि आउने दिनहरूमा लालबजारमा है तपाईँले देख्नु भएको छ, अहिलेसम्म यहाँनिर हामीले जो बिजनेस कम्युनिटीकोहरू छ उहाँहरूलाई दिएको छैनौँ अनि फ्युचरमा पनि हामी उहाँहरूलाई दिँदैनौँ। यो चाहिँ टोटल्ली जसले आफै रोप्छ लिएर यहीँनिर ऊ आफै रोप्नु पऱ्यो, आफै बेच्नु पऱ्यो, उहाँहरूलाई दिन्छौँ। अनि अहिले चाहिँ हामीले अलिकति खुल्ला छोडेको छौँ कि ताकि यहाँनिर इस्टाब्लिस भइहालोस् है, प्रपर इस्टाब्लिस गर्न सकौँ भनेर हामीले चाहिँ यहाँनिर अलिकति खुल्ला छोडेको छौँ। तर आउने दिनहरूमा जति पनि कृषकहरू छ उहाँहरूले आफ्नो बारीमा रोपेको छ कि छैन, हामी त्यो पनि हामीले है जाँच पडताल गर्नेछौँ। यदि उहाँहरूले यहाँ मात्रै लिएर है, फेरि हाम्रो चाहिँ कतिजना छ भने यो हामी अब जो चाहिँ हामी बस्तीमा बस्छौँ, सिलगढीको सब्जी र यहाँ बस्तीको सब्जी हामी अलगैसँग छुट्याउन सक्छौँ है। तपाईँहरू पनि आज तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि त्यतिको छुट्याउन सक्नुहुन्छ। र आउने दिनहरूमा चाहिँ हामी चाहन्छौँ यहाँदेखि चाहिँ अर्ग्यानिक मार्केट चाहिँ टोटल्ली माथि लालबजारमा नभएर यहाँनिर इस्टाब्लिस होस् अनि सबैले यहाँदेखि लैजाओस्। किनभने हामीले हाम्रो मान्छेलाई चाहिँ स्वावलम्बी बनाउनका लागि, आफ्नो खुट्टामा उभिनु लाउनुको लागि हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्दैछौँ अनि उहाँहरूलाई चाहिँ हामीले यहाँ मौका दिँदैछौँ। यहाँनिर कुनै पनि है, यहाँनिर बजारमा धेरैजना अब भनिन्छ नि, अब त्यो बजार चलाउने उनीहरूको के भन्छ, उनीहरूको कमिटीहरू हुन्छ, जसले चाहिँ हाम्रो बस्तीको मान्छेलाई चाहिँ मौका नदिएको अनि आफ्नै मात्रै जसले चाहिँ अलिकति बेसी उनीहरूकोबाट पैसा उठ्छ उनीहरूलाई मात्रै उनीहरूले है अलिकति मौका दिने अनि हाम्रोलाई चाहिँ नदिने, त्यस्तो प्रथाहरू हामीले देखेको छौँ। त्यही देखेर हामीले यहाँनिर गरेको।
मतलब कि कहीँ न कहीँ बजारलाई चाहिँ कम्पिट गर्नुको लागि यो मार्केट पनि इस्टाब्लिस भइरहेको छ।
एकदमै। यो चाहिँ बजारलाई टोटल्ली हामीले अरूको बाटो गरी खाने बाटो बन्द गर्नु भन्ने हाम्रो सोच होइन, तर हाम्रो मान्छे चाहिँ स्वस्थ रहनुपर्छ, केमिकल बिनाको सब्जी खानु पाउँछ। सबैभन्दा स्वस्थ मान्छे संसारमा कहाँ छ भनेर भन्दाखेरि चाहिँ सिक्किमको मान्छे चाहिँ सबैभन्दा स्वस्थ मान्छे हो। उनीहरूको जिउ, हाम्रो पनि जिउमा बडीमा टेस्ट गर्दाखेरि हाम्रो है कुनै पनि हामीले जाँच गर्दाखेरि हाम्रो बडीमा चाहिँ जिउमा भएको जुन चाहिँ हुनुपर्ने केमिकल मात्रै होस्, फाल्टु केमिकल चाहिँ नदेखाओस् भने देखिन्छ नि त। अब हामीले त्यस्तो केमिकल लगाएको, युरिया लगाएको हामीले खायौँ भने त्यसबाट जस्तै हलक्कै बढेको हुन्छ होइन। जस्तै अब बस्तीको कुखुरा र
हजुर, तर म्याम, त जस्तो कि सरकारबाट चाहिँ के कस्तो खाले नीतिहरू, स्किमहरू होइन, यसलाई डेभलप गर्नुको लागि चाहिँ तपाईँले आउने समयमा होइन पासहरू गर्नु छन्, तपाईँले सोच्नु भएको छन् यो? किनकि हामीले देख्छौँ धेरै चिजहरू इस्टाब्लिस त हुन्छ, तर लङ रनको लागि त सही नीति नहुनु कारणले गर्दाखेरि कहीँ न कहीँ डगमगाइ जान्छ त्यो चिजहरू। हजुर, यसको लागि चाहिँ तपाईँले के कस्तो खाले है कठोर होइन है कन्क्रिट केही तपाईँले सोच्नु भएको छ?
अहिलेसम्म सरकारबाट चाहिँ यो कुरालाई लिएर एकदमै सकारात्मक हामीले उहाँहरूकोबाट रेस्पोन्स पाएका छौँ। अनि अहिले आज तपाईँले हेर्नुभयो, हामीले यहाँनिर है धेरैवटा बिउ बिजनहरू बाँड्दैछौँ। अनि त्यो चाहिँ उनीहरू आफैले, अब हाम्रोमा धेरै प्रकारको बिउ बिजनहरू छैन है, उनीहरू आफै स्वावलम्बी होस्, साँच्चै नै उनीहरूले गरोस् है, उनीहरू एकदमै राम्रो होस् भनेर हामीले सरकारबाट त बारम्बार है हरेक डिपार्टमेन्टबाट हामीले सहयोग पाएको छौँ, जहाँनिर चाहिँ खेतीपाती लिएर सम्बन्धित छ। जस्तै एग्रिकल्चरबाट हामीले है यो के अरे मेसिनहरू पाइरहेका छौँ। जस्तै अब हामीले यो प्लगिङ मेसिनहरू छ है, पावर टिलरहरू, पावर टिलर पाएको छौँ भने हामीले धेरैजनाले है यहाँनिर अदुवाहरू बेचबिखन गर्छौँ होइन, हर्दी गर्छौँ। उनीहरूको लागि धेरैवटा सरकारबाट धेरैवटा जस्तै अब ड्रायर मेसिनहरू दिँदैछ उहाँहरूले, जसलाई चाहिँ है उनीहरूले ड्राई गरेर, जस्तै अब हामीले धेरैवटा ठाउँमा चक्लेटहरू पाउँछौँ नि त, जस्तै अदुवाको त्यो पनि गर्नु सकिन्छ। तर यति हो, हाम्रोमा अझै पनि हामीले चाहिँ धेरैवटा ट्रेनिङ गर्नुपर्ने छ र धेरैजनालाई ट्रेनिङ पनि पठाउनु पर्ने छ, जसले गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो प्रडक्ट त उत्पादन हुँदैछ हाम्रो होइन, तर त्यसलाई लगेर सही ठाउँमा चाहिँ कसरी चाहिँ, अब कोही बेला हामीले यस्तो दुःख गरेर प्रडक्ट निकाल्छौँ, अब हाम्रोमा सही राख्ने ठाउँ नभएकोले गर्दाखेरि कसै सुकेर जान्छ, कसै कुहिएर जान्छ होइन, अलिकति 3-4 दिनसम्म ओइलिएर जान्छ। अब यस्तो चाहिँ नहोस् भनेर हामीले त्यसमा चाहिँ अझै पनि हामीले ट्रेनिङहरू चाहिँ पठाउनु
ट्रेनिङहरू गर्नु। तर हामीले देखिरहेको छौँ जति पनि तपाईँको यो बिजनेस गर्नु छ सब 90sको उताको मात्रै छन्, यताको छैन, मतलब कि नयाँ युवाहरू छैन, नयाँ युवाहरू जोडेको छैनन्, उहाँहरू नोकरीकै पछि मात्रै भागिरहेको छन्। र जो 90sको उता छ कतिजनाहरूलाई धेरै बिमारीहरू हुन्छ, खेतमा जानु सकिँदैन, उताको लागि तपाईँहरूले प्रपर सबैलाई इक्विपमेन्टहरू प्रोभाइड गर्नेहरू सोचिराख्नु भएको छ, खेतमा चलाउनेहरू र जति यङ्स्टरहरू छ उताको लागि के नयाँ स्किमहरू तपाईँले सोच्नु भएको छ आउने समयमा कि उहाँहरू पनि यसमा चाहिँ अलिकति पसोस्, ताकि त्यो स्किम देखेर त्यसलाई पनि अलिकति आकर्षित गर्नुको लागि यस्तो केहरू तपाईँले प्लानिङ गर्नुभएको छ?
तपाईँले ठिकै भन्नुभयो है। हामी 90sदेखि यताकोहरू तपाईँले यहाँनिर है बजारमा देखिरहनु भएको छ। अनि तर गाउँघरमा चाहिँ सबै चाहिँ होइन है, आधा जस्तो चाहिँ हाम्रो अहिलेको नानीहरूले पनि पुरा दुःख गर्दैछ यहाँनिर चाहिँ है, काम सिक्दैछ यहाँनिर। तर हामीले यति हो है, म यही भन्न चाहन्छु, हामी सिक्किममा चाहिँ यति बेसी हामीले गभर्मेन्टकोबाट सपोर्ट पाउँछौँ है, तर त्यसलाई चाहिँ सदुपयोग चाहिँ सही ठाउँमा गर्न सकेका छैनौँ। अनि हाम्रो मान्छेहरू चाहिँ खेतीपाती गर्नुभन्दा चाहिँ बेसी चाहिँ गभर्मेन्टले सरकारी जब दिइहाल्छ, सरकारी जबमै म पसौँ भन्ने छ। अनि म चाहिँ ती युवाहरूलाई पनि म यहाँदेखि यही भन्न चाहन्छु, ती युवाहरूको प्यारेन्ट्सहरू हुनुहुन्छ जसले चाहिँ खेतीपाती गरेर नै आफ्नो आफ्नो जीविकोपार्जन गरेको छ, उहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्नो नानीलाई चाहिँ कम्ती पैसाको लागि चाहिँ कसैको कमारा चाहिँ नबनाइदिनुहोस्। अनि हाम्रो नानीहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु, तपाईँहरूले चाहिँ सानो एउटा है गभर्मेन्ट जबको लागि 10,000को स्यालेरी, 15,000को स्यालेरीमा चाहिँ आफ्नो समय नफाल्नुहोस्। अनि तपाईँहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि, तपाईँहरू आफ्नै खुट्टामा उभिनुको लागि चाहिँ तपाईँहरूकोमा अहिले यो सठिक समय हो। हामीले कुनै पनि काम सिक्दाखेरि सही समयमा सिकेनौँ भने जीवनभरि पस्ताउनु पर्छ। र म सबैलाई यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूको सिक्ने समय हो, तपाईँहरूको बुझ्ने समय हो, तपाईँहरूकोमा बल छ, बल राखेर तपाईँहरूको केही फलिफाप हुँदैन होइन, त्यो बललाई चाहिँ सदुपयोग गर्नुपर्छ। अनि तपाईँहरू चाहिँ जति पनि हाम्रो 90sदेखि यताको मात्रै होइन, अहिलेको हाम्रो 27-28 वर्ष पुगेको युवाहरू हुनुहुन्छ, तपाईँहरू 12 वर्षदेखि उँधो, 10 वर्षदेखि उँभो, हामी त सानो सानो हुँदाखेरि सानै उमेरमा 6-7 वर्षमा सानो सानो बाबाहरूले डोको बुनिदिनुहुन्थ्यो, अनि त्यसरी काम गर्न सिकेको है। तपाईँले जान्दैन भन्ने होइन, अब बस्तीमा काम गर्ने चाहिँ एकदमै गवार हो, यसले केही जान्दैन, अरूले खिसी गर्छ भन्ने त्यो चाहिँ तपाईँहरूको दिमागबाट चाहिँ निकाल्नुपर्छ। यदि तपाईँहरू स्वावलम्बी हुने हो, आफ्नो खुट्टामा उभिने हो भने तपाईँहरूले आफूले पनि काम सिकेर अगाडि बढ्नुपर्छ।
तर म्याम, जुन प्रकारले सरकारले जब दिँदैछ भनेपछि त काहीँ न काहीँ युवाहरू त्यो प्रति गयो नि त, कि सरकार फेरि सरकारले नै भन्नुहुँदैछ कि जबमा नजाऊ, यो जाऊ, त्यसमा जबै नदिएको राम्रो होइन र? किनकि यो युवाहरूलाई त एउटा अल्टरनेटिभ जाने बाटो भयो नि त। तपाईँले बाटो देखाइराख्नु भएको छ, यो पनि ठाउँ छ भनेर, त्यो ठाउँै नदिएर बरु यता नै बरु त्यसको पनि सबै कुरो होइन, के अरे जति पनि त्यसको कोर्सहरू हुन्छ, फन्डहरू हुन्छ, यतै नै बरु एन्टरप्रेनरसिपमै यतै नै युज गऱ्यो भने सायद त्यो राम्रो हुन्थ्यो होला लाग्छ कि अब बरु गभर्मेन्ट जबै बरु बन्द गराइदिउँ होला, बेसी म्याक्सिमम् नदिउँ खाले, त्यस्तो खाले केही सरकारले आउने समयमा सोचेको छन् होला?
होइन, ढिलो छिटो है, हुन त अब म एउटा एमएलए हो है, यो कुरा सत्य हो कि हामीले जस्तो प्रकारको जब लगाउँदैछौँ है, त्यो चाहिँ ठिक होइन। म चाहिँ ठिक होइन, एकदमै ठिक होइन। किनभने अब हामीले पनि बुझ्नुपर्छ, सरकारकोमा अब सिक्किम एउटा सबैभन्दा सानो स्टेट हो होइन, हाम्रो आफ्नो कुनै आम्दानी छ है, रिसोर्स कुनै पनि ठाउँबाट हाम्रो रेभेन्यू आउने ठाउँ छैन। अब तपाईँलाई थाहा छ 70% यहाँनिर फरेस्ट ल्यान्ड छ है, जङ्गल रहेको छ 30%, 30%मा पनि हामीले कमाइ नगरेर त्यो पनि अब बिस्तारै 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 जङ्गलमा परिणत हुँदैछ है। अनि हामीले नोकरी चाहिँ त्यतिसम्म मात्र दिनु सक्छौँ जतिको रिक्वायरमेन्ट छ। अनि अहिलेको स्थितिमा हेर्नु हो भने त मोर देन 1 लाख चाहिँ अब भनौँ न 1 लाखको करिब चाहिँ अब हामी छौँ होला। एटलिस्ट सिक्किममा अहिले यहीँको बासिन्दा हेऱ्यौँ भने 4 लाख 5 लाखभन्दा बेसी छैन होला। अनि 4 लाख 5 लाख एउटा मान्छेलाई चाहिँ एउटा स्टेटमा चाहिँ है 1 लाखभन्दा यस्तो सानो के अरे उयसमा के अरे पपुलेसन भएको ठाउँमा चाहिँ यत्रो नोकरी दिनु चाहिँ यो चाहिँ एउटा ढिलो छिटो मात्रै हो, यो एउटा टाइम बम जस्तो लाग्छ। समय आएपछि यो पड्कने हो। आज हेर्नुहोस्, हामीले जति पनि है के अरे सेन्टरबाट जति पनि बजेट आउँछ है, जति पनि के अरे सिक्किमलाई डेभलपमेन्टको लागि बजेट आउँछ, हामीले टोटल हामीले यो के डेभलपमेन्ट गर्ने पैसा चाहिँ हामीले स्यालेरी दिनु पुग्दैछ। अनि जसले स्यालेरी दिँदैछ है, जसले स्यालेरी खाँदैछ, त्यो पनि प्रोडक्टिभ हामीले त्यसलाई सकारात्मक ऊर्जामा बदलिनु सकेका छैनौँ। तपाईँले देख्नुहुन्छ हरेक ठाउँमा गयो भने, अहिले तपाईँ बिडिओ अफिस जानुहोस्, त्यो बिडिओ अफिसमा चाहिँ पब्लिकभन्दा बेसी एम्प्लोइ छ जसको चाहिँ चेयर पनि छैन बस्ने। अनि हाम्रो मान्छेहरूले त्यो देखिदेखिकन अझै पनि काम माग्दैछ। अनि म चाहिँ भन्छु, म चाहिँ मेरो छोराछोरीलाई चाहिँ म काममा नलगाउने, एकदम काममा नलगाउने उसलाई। अरे यहाँ हेर्नुहोस्, बिजनेस कसले गर्दैछ?
बिजनेस सबै बाहिरकोले गर्दैछ। आज हाम्रो मान्छेहरू है 10,000को, के अरे, अब अहिले लालबजारमा हेर्नुहोस् न, त्यो लालबजारमा जति पनि दोकानहरू दिएको छ, हाम्रो मान्छेको पनि धेरैको छ नि त। अनि उनीहरूले चाहिँ त्यो दोकानबाट जसले चाहिँ बाहिरबाट आएर उसकोबाट किराय गरेर खाँदैछ, उसले चाहिँ महिनामा नभएको पनि दिनमा 15,000, 16,000 गरेर महिनामा उनीहरूले 7 लाख, 8 लाख रुपियाँ कमाउँछ। अनि हाम्रो मान्छेले चाहिँ कति पाउँदैछ? 5,000, 10,000 उनीहरूले रेन्ट।
10,000।
यो कुराबाट तपाईँहरूले सिक्नुपर्छ कि काम गर्न सिक्नुहोस्, बिजनेस गर्नु सिक्नुहोस्। आज बिजनेस टोटल बाहिरको बाहिरबाट आएर गर्दैछ भने हाम्रो मान्छेले बिजनेस गर्नु जानेको पनि छैन, सिक्नु चाहेको छैन।
भोलिको दिनमा सरकारले अगर गभर्मेन्ट जबको अपर्च्युनिटी सायद त्यो भ्याकेन्टै बन्द गरिदियो भने सायद बाध्यता पर्छन् होला कि बिजनेस गर्नुको लागि?
होइन, मेरो आफ्नो अनुभव हो है। म एउटा सानो हुँदाखेरि, म सानो नानी हुँदाखेरि भण्डारी साहब हुनुहुन्थ्यो। अनि हामीले चाहिँ आफ्नै घरमा चाहिँ चामल चाहिँ उमारेनौँ, धान फलाएनौँ भने चाहिँ हामीले चामल पनि खानु पाउँथेनौँ। त्यति बेला चामल पनि लिमिटेड आउँथ्यो। अझै हाम्रो आमाहरूको पालोमा त उहाँहरूले चाहिँ, उनीहरूको चाहिँ एउटा कोटा हुन्थ्यो अरे। जस्तै नुन पनि, के अरे, हप्तामा एक पावा मात्रै पाउने, त्यस्तो कोटा, त्यसरी नै चामलहरू पनि पाइन्थ्यो अरे। अनि त्यति बेला अब हामी त टोटल्ली बस्तीमा निर्भर भएको है। अनि हामीलाई कहिले पनि खानुको पनि दुःख भएन, लाउनुको पनि दुःख भएन है। खानु पनि प्रशस्तै है, जस्तो बजारमा अहिले धनी मान्छेले खान्छ, त्योभन्दा राम्रो खानाहरू हामीले खान्थ्यौँ। अनि लाउनु पनि त्यसरी नै राम्रो लगाउँथ्यौँ। अनि म चाहिँ यहाँ अहिले जति पनि यो है हाम्रो युवाहरू छ, जसले चाहिँ अब काम, काम, काम भन्छ, सरकारले के काम दिने त, गएर कुर्सीमा मात्रै बस्ने त? उनीहरूले पनि बुझ्नु पर्यो सरकारकोमा कति छ क्यापेसिटी। त्यो उनीहरूले अझ भन्छ, मैले काम पाइनँ। काम पाउनु, काम दिनै पर्छ सरकारले, जब दिनै पर्छ। बाहिर अरू स्टेटमा दिएकै छ? दिएको छैन नि त। जरुरी, तर कहाँनिर चाहिँ हाम्रो अपर्च्युनिटी, कहाँनिर चाहिँ मौका छ, त्यसलाई हामीले ग्र्याब गर्नु पर्यो नि। अनि काम, अनि मेरो नानी ठुलो भयो, लु तपाईँको जिम्मै, लु तपाईँले काममा लगाइदिनुहोस् है। उसको नानीले के काम गर्नु सक्छ? अनि अफिसमा गएर उसको नानीको त्यो उसको पढेको अनुसार काम छ कि छैन? होइन, उसले त्यो कामबाट चाहिँ उसले जिन्दगीमा अगाडि जिउनु सक्छ, बढ्नु सक्छ कि सक्दैन, त्यो सोच्दैन। अहिलेको हाम्रो आमा बाउको सोच यति मात्र सीमित छ कि हामीले चाहिँ मेरो छोराछोरीले काम पाउनुपर्छ, स्यालेरी पाउनुपर्छ। स्यालेरी पाउनु ठुलो कुरा होइन, पैसा कमाउनु ठुलो कुरा होइन, तर त्यहाँबाट उसले आफूले जिउनु सिक्नु ठुलो कुरा हो। अनि हामी चाहिँ सरकार मात्रै होइन, सरकारलाई चाहिँ हामीले यस्तो जबरजस्ती गर्छौँ है, सरकारले कतिवटा गलत कामहरू, गलतहरू निर्णय लिनुको पछाडि चाहिँ हामी पब्लिकको पनि त्यत्तिकै हात छ। दे, मेरो छोरालाई नोकरी दिनै पर्छ, दे कि दे, दे कि दे पार्छ। अब कहाँदेखि दिने, अनि के गरेर दिने, कहाँनिर दिने, त्यो पनि त हेर्नु। फेरि उसले नोकरी पाएपछि सरकारले लु, के अरे, लु साह्रै गरिब रहेछ, लु लगाइदिउँ है, लु साह्रै जरुरत रहेछ, लगाइदिउँ है भने, तर उसले गएर त्यहाँ प्रोडक्टिभ काम गर्छ कि गर्दैन, त्यो आमा बाउले पनि सोच्नु पर्यो। एक दिन यस्तो समय आउँछ, लु सधैँभरि नै माया गर्ने सरकार नहोला, सधैँभरि नै यसरी होइन, फोकटे भनौँ न, हाम्रोमा त बेसी फोकटे पैसा खानेहरू छ होइन। फोकटे खानुमा यस्तो एउटा दिन यस्तो आउला कि त्यो दिनदेखि हामीले नपाउला। अनि त्यति बेला चाहिँ समय यस्तो आइपुगेको हुन्छ, हामीले केही पनि सिक्नु सक्ने हाम्रोमा क्षमतै हुँदैन होइन। आफ्नो जिउले साथ दिइसकेको हुन्छ, के अरे, साथ छोडिसकेको हुन्छ, उमेरले साथ छोडेको हुन्छ। अनि त्यति बेला लु काम पाएन, लु एउटा अहिले त दुनियाँभरको तपाईँले हेर्नु हुँदैछ होइन, केस गरेको धेरैवटा ठाउँमा, जो चाहिँ है यसरी चेपेर लगाइएको छ, उनीहरूलाई रेगुलर नगर्ने प्रथाहरू। अब यो त उनीहरूले जस्तो कोर्टले लिँदै आयो होइन, डिसिसन लिँदै आयो, जजमेन्ट हुँदै गयो, त्यति नै त्यसको असर भारतभरि पर्छ नि त। अन्त एक दिन यस्तो आउला, अब हामीले माया नगर्ने आउला, हामीले कडा डिसिसन लिनुपर्ने स्थिति आउला।
स्थिति आउला।
अनि त्यति बेला के गर्ने? उनीहरू गएर न खन्नु जानेको छ, कुन चाहिँ सब्जी कति बेला लाउँछ, न रोप्नु जानेको छ, न आफूले कुनै बिजनेस गर्नु जानेको छ। अहिले हामीले सानो सानो चिज पनि है बाहिरबाट लिएर आउँछौँ। बिजनेसको यति साह्रो अपर्च्युनिटीहरू यति साह्रो बेसी छ यहाँनिर। हामीले त हरेक ठाउँमा काम देख्छौँ, तर हाम्रो युवाहरूले ग्र्याब गर्नु नसक्दाखेरि चाहिँ मलाई दुःख लाग्छ। अनि युवाहरूले पनि सोच्नु पर्यो, हामी पोलिटिसियनले पनि सोच्नु पर्यो, अभिभावकले पनि सोच्नु पर्यो। सरकारी नोकरीको जिउने चाहिँ उयो होइन, साधन होइन। सरकारी नोकरी चाहिँ कसैको पनि जीविकोपार्जन गर्ने साधन होइन।
करियर बनाउँदैन कसैले।
केरियर कसैले बनाउँदैन।
बनाउँदैन। तर हामीले देखिरहेको छौँ नि, यहाँ बेसी मात्रामा लेडिज मात्रै छन् है, लेडिजको मात्रा मात्रै धेरै छन् है। तपाईँको यो व्यवसाय गर्नुमा यो बजारहरूतिर प्राय देख्छौँ हामीले, होइन?
अनि यसमा चाहिँ जेन्ट्सको त्यस्तो भागीदारी हामी त्यस्तो देख्दैनौँ है युवाहरूको, किन जस्तो लाग्छ तपाईँलाई? जेन्ट्सहरू चाहिँ किन उनीहरू चाहिँ अब अरू नै बिजनेस गरिराखेको?
अब यस्तो हो नि, अब एउटा परिवारमा पनि हामी पुरुष प्रधान समाजमा बस्छौँ है, प्याटर्नरी अब उयसमा बस्छौँ है, यो छ एउटा। अनि मलाई चाहिँ दुःख लाग्छ है, आज हामीले बुढाबुढी त्यति नै पढेको अरे होइन, त्यति नै काम गर्छौँ, तर हाम्रो पुरुषहरूले चाहिँ यो चाहिँ तपाईँले मलाई क्वेसन सोध्नुभन्दा पनि पहिला चाहिँ यो चाहिँ पुरुषहरूले आफ्नो मानसिकतामा अलिकति बदलाव लिन जरुरी हुन्छ। अब हामी बराबर काम गर्दैछौँ, बुढा पनि अफिसमा काम गर्छ, बुढी पनि अफिसमा काम गर्छ भने त्यो बुढीले चाहिँ गएर घरमा भात पनि पकाउनु पर्ने, घरको पोचा पनि लाउनु पर्ने, अनि नानीको लुगाहरू युनिफर्मदेखि लगेर सबै गराउनु पर्ने, अनि बुढा चाहिँ थाकेको सुत्ने, अनि बुढीले चाहिँ नानीलाई बेलुका पढाउनु पर्ने स्थिति है। अनि हामी सिक्किममा हेऱ्यौँ भने चाहिँ हामी गर्वको साथमा भन्न चाहन्छौँ, नारी चाहिँ धेरै अगाडि छौँ, युवाहरूभन्दा धेरै अगाडि छौँ। अनि हामी हरेक कुरामा प्रखर पनि छौँ। हामी हरेक कुरामा हामीलाई है, हरेक कुराको चाहे घर सम्हाल्नु होस्, चाहे होइन समाजदेखि लिएर होस्, सबै कुरामा हामी पुख्त छौँ कि हामी नारीहरूले चाहिँ सबै कुरा गर्न सक्छौँ। अनि यो कुराहरू जस्तो तपाईँले मलाई क्वेसन गर्नुभयो है, यसमा चाहिँ हाम्रो युवाहरू धेरै नै पछाडि छ। अनि मैले पनि देखेको यो कुराहरूमा है, उनीहरूले हुनसक्छ मेरो भात पकाउने मेरो ड्युटी होइन, मेरो बुढीको हो भन्ने छ।
हजुर, तपाईँले हेऱ्यो भने यहाँ लाइनले हेऱ्यो भने म्याक्स सबै एकदम 100मा 100% तपाईँको लेडिज मात्रै नै हजुर, जेन्ट्स भनेको गिनीचुनी छन् होला।
बेसी लेडिज छ। अनि यस्तो छ कि अन्त मैले यो पनि देखेको छु है, एउटा दुःखको कुरा, हामी नारीहरू चाहिँ अब हाम्रो धेरैजनाको सम्बन्ध विच्छेद पनि भइराखेको छ नि त होइन। अब कि त बुढी काम गर्ने बेसी भयो भने पनि बुढालाई प्रब्लम हुन्छ, बुढी काम गर्ने छैन भने पनि।
जुन प्रकारको है सेन्ट्रलले योपालि है डिलिमिटेसनको लागि 30% प्रस्ताव राखेको थियो, त्यसमा चाहिँ सिट बढाउनु खोजिरहेको थियो, 850 गरेको थियो होइन, तर अपोजिसनले त 545मा गर्नु भने, तर त्यो सेम बिल चाहिँ बरु 30% सिक्किमको एसेम्ब्लीमा त्यो प्रकारको देख्नु पाइन्छ कि भोलिको दिन बरु वुमेनको लागि नै है रिजर्भेसन गरौँ, किनकि हामी देखिरहेको छौँ सबै फिल्डमा लेडिज मात्रै अगाडि बढिरहेको छ, सिक्किमको उद्योगको फिल्डमा होस्, बिजनेसको फिल्डमा होस् भन्दाखेरि के भन्नुहुन्छ?
हामी नारीको चाहिँ फेरि सबैभन्दा दुःखको कुरा चाहिँ के छ भने हामीलाई लाग्छ है जति भयो त्यति नै राम्रो हो भन्ने लाग्छ, तर हामी सबै फिल्डमा हामी नारीहरू देखासेखी गर्छौँ कि। अनि यो राजनीतिको फिल्डमा चाहिँ यस्तो हुँदो रहेछ, यो बढ्यो भने चाहिँ मेरो खुट्टा चाहिँ अलिक, म चाहिँ अलिक होचो हुन्छु भन्ने। अनि यसमा चाहिँ हाम्रो नारीहरूमै यो चेतना आयो भने चाहिँ हुनसक्छ, होइन भने चाहिँ यो चाहिँ अलिकति असम्भव नै छ। हुनु त हामी पुरुष प्रधान समाजमा बस्छौँ है, हरेक कुराको हाम्रो डिसिसनहरू पुरुषहरूले लिइराखिरहेछ, तर त्यो पनि होइन कि अहिले सबै पुरुषले लिइराखेको छ भन्ने पनि होइन। हामी नारीहरूले पनि बारम्बार हामीले गरिराखि नै राखेको छौँ। तर हाम्रो नारीहरूमा चाहिँ एउटा प्रवृत्ति के छ भने पोलिटिक्समा चाहिँ कि केटाहरू 10 जनाले पाओस्, उनीहरूलाई प्रब्लम हुँदैन। अनि तर एउटा नारीले कहीँनिर टिकट पायो, अगाडि बढ्यो भने चाहिँ हाम्रै नारीहरूले चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ।
मतलब नारी नारीमा यस्तो प्रब्लम
नारी नारीमा नै अलिकति है इन्सेक्योर हुने, नारी नारीमा नै ईर्ष्याको बेसी हामी चाहिँ के हो आरिस गर्छौँ, हामी देखासेखी गर्दैनौँ। उसले यति काम गरेछ, मैले उसले भन्दा बेसी काम गर्नुपर्छ भन्ने एउटा सोच राख्नुपर्छ नि होइन। त्यो चाहिँ अलिकति पोलिटिकल फिल्डमा चाहिँ छैन। अनि त्यसो गर्दा जुन दिन हामी नारी नारीहरू नै है एक दुसरालाई हामी सहयोग गर्छौँ है। अहिले त हामी तिनजना नारीहरू छौँ सिक्किमको विधानसभामा, तर हामी एकदमै राम्रो छौँ, राम्रो छौँ। के अरे पामिन म्याडमको पनि यही उद्देश्य छ कि उहाँको जो पनि जनता छ है, उता नाथाङ माछाङको, उनीहरूलाई हरेक प्रकारको चाहिँ अपलिफ्ट गरौँ हरेक स्तरमा भन्ने उहाँको पनि सोच छ। हाम्रो राजकुमारी म्याडम तपाईँले हेरिरहनु भएको छ है, उहाँले पनि एकदमै राम्रोसँगले काम गरिरहनु भएको छ। मेरो पनि मेरो आफ्नो यथाशक्ति है, मैले जानेको जति मैले पनि कोसिस गर्दै नै छु कि यो यस्तो गर्दा पो हुन्छ कि त्यस्तो गर्दा पो हुन्छ कि भनेर कोसिस गर्दैछौँ। तर अब यो चाहिँ हाम्रो राजनीतिमा चाहिँ सबैमा नै नहुँदो रहेछ। अनि हाम्रो नारीहरू कोही अलिकति अगाडि बढ्यौँ भने हाम्रै नारी साथीहरूले अलिकति क्या अलिकति पोलिटिक्समा चाहिँ अगाडि बढ्यो, कसरी बढ्दैछ, फलानाको प्यारो भएर पो हो कि भन्ने क्या यो शब्दहरू, यो खालके व्यवहारहरू चाहिँ हामीले त्याग्यौँ भने सायद रिजर्भेसनको पनि जरुरत पर्दैन, पर्दैन,
किन तर हामीले जुन प्रकारको भिड देखेको थियौँ सिक्किमले है, त्यो 30% गर्दाखेरि एकदम डल्लै भिड, यति नारीको जुन प्रकारको गुट देखेको थियौँ, त्यसले गर्दाखेरि काहीँ न काहीँ लाग्यो कि साँच्ची नै होला सिक्किमले पनि सायद 30% नै माग्यो भने पनि भोलिको दिनमा सायद है,
यो त होइन, ढिलो छिटो यो त पाउने कुरा नै हो है, पाउँछै पाउँछौँ यो ढिलो छिटो है, हामीले पाउँछौँ नै।
हजुर।
तपाईँले जस्तो प्रकारको अहिले हामी हेर्नुहोस्, 50% हामी नारीहरू छौँ, 50% आबादी हामीले हाम्रोमा छ। जस्तै 50 जना केटा छौँ भने हामी 51 जना छौँ भने जस्तै 49 जना त केटीहरू छौँ हामी है। तर यो ढिलो छिटो हुने कुरा हो। तर यति हो, अब साह्रै ढिलो हुनुभन्दा चाहिँ अगाडि हामीले आफूले आफ्नै है व्यवहारमा धेरैवटा हामीले सुधार ल्यायौँ भने है, हामी नारीले नारीकै खुट्टा तान्नु बन्द गरेर हामीले पछाडिबाट है उहाँहरूलाई अगाडि बढाउने, ठेलेर अगाडि बढाउने कोसिस गऱ्यौँ भने यो असम्भव चाहिँ छैन, यो
असम्भव चाहिँ छैन। तर जुन प्रकारले तपाईँले राजनीतिमा तपाईँले है सङ्कल्प लिएर आउनु भएको थियो, अहिलेसम्म कतिसम्म कामहरू भइसकेको छ जुन तपाईँले सोच्नु भएको थियो बेरोजगारी हटाउनु सटाउनुदेखि लिएर चाहिँ?
मैले चाहिँ मेरो जहिले पनि यो कोसिस रहन्छ कि मेरो जनतालाई चाहिँ म चाहिँ गभर्मेन्ट काम चाहिँ नदिउँ भनेर आफ्नो खुट्टामा उभाउँ अनि एउटा बिजनेसपट्टि उहाँहरूलाई चाहिँ अग्रसर गराउँ भन्ने मेरो चाहिँ यही छ है, उद्देश्य यही छ।
त्यही विचारमा
अनि प्रायः मेरो ठाउँबाट है जतिजनाले काम पायो पायो, तर जतिजनाले पाएको छैन तपाईँहरू यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् भनेर म जहिले पनि उहाँलाई प्रोत्साहन गर्छु र सजेसन दिन्छु। किनभने हामीले अहिले मैले भनिहालेँ, नोकरी दिएपछि चाहिँ हामी चाहिँ त्यसको गुलाम बन्छौँ है, हामी मालिक कहिले हुँदैनौँ। नोकरी चाहिँ हाम्रो लागि एउटा गुलामीको एउटा के भनौँ, त्यो चाहिँ एउटा उदाहरण भन्छु एउटा है, हामीले मालिक बन्नै सक्दैनौँ एउटा गभर्मेन्ट एम्प्लोइले चाहिँ। अनि म चाहिँ जहिले पनि मेरो इच्छा चाहिँ के छ भने हरेक यहाँको जनतालाई चाहिँ मालिक बनाउने, मालिक होस् भन्ने। अनि कमसेकम पनि उनीहरू एकजना उनीहरू कसैको अन्डरमा काम गर्छ भने उनीहरू आफ्नै खुट्टामा उभिएर 10 जना काम गर्ने राखोस् भन्ने मेरो चाहिँ इच्छा हो। अनि म कहिले पनि मेरो एरियाबाट त्यस्तो अरूले पाएको होला, मेरोबाट धेरैजनाले पाउँछ पनि होला, मेरो एरियाबाट त्यस्तोजनाले पाएको छैन। अनि म चाहिँ यो पनि भन्छु, यदि नोकरी गर्नु छ भने कम्पिटिसनमा बसेर गर। हामी चाहिँ क्वान्टिटी होइन क्वालिटीको एम्प्लोइ राख्यौँ भने चाहिँ हामीले जस्तो सोच्छौँ सायद सिक्किम धेरै अगाडि बढ्छ, होइन?
तर योपालि है जुन प्रकारले मोदी आयो बीजेपी है कोमा है, त्यही प्रकार तपाईँको लास्ट टाइमको जुन प्रकारको तपाईँको कन्टेस्टेन्ट हुनुहुन्थ्यो है हाम्रो के अरे डिआर थापाज्यू, उहाँ मोदी सँगसँगै हिँडिराखेको छ। तपाईँको बुर्तुकको सिटबाट लाउनु भएको थियो, 30% त उहाँले पनि लिएर आउनु भएको थियो। भन्दाखेरि के लाग्छ कि यो तपाईँको 29मा चुनौतीपूर्ण हुनसक्छ जस्तो लागिरहेछ यो सबै कुरा पोलिटिकल्ली तपाईँको जुन सिनारी हेर्दाखेरि?
मलाई त त्यस्तो लाग्दैन, किनभने म एउटा जनता सेवा गर्छु भनेर मेरो इच्छा चाहिँ म आफू धनी हुन्छु भन्ने होइन, होइन, म आफै बनिनुपर्छ भन्ने होइन। तपाईँले देखिरहनु भएको छ है, मैले मेरो अरू बेला मेरो है मेरो आफ्नो मेसिनहरू छ, गाडीहरू छ है, प्रत्येक है मैले मेरो आफ्नो जति पनि औजारहरू छ त्यो सबै मैले सायद काम लगाएँ भने महिनामा त्यति मेरो दुईवटा गाडी दुईवटा मेसिन सबै लगाएँ भने मेरो मिनिमम नआएको पनि महिनामा 6 लाख रुपियाँ आउँछ। अनि त्यसको माथि है यताउता गरेर चोखो 6 लाख रुपियाँ आउँछ। अनि यहाँनिर चाहिँ मैले 6 लाख रुपियाँ चाहिँ मैले नकमाएर मेरो जति पनि चाहिँ जनता सेवामा लगाएको छु मेसिनहरू। म आएकोदेखि नै मेरो मेसिनदेखि लगेर कसैलाई बलुवा पुग्दैन बलुवा उठाएर लगेर पुऱ्याइदिएकै छु, कसैलाई गिटी पुग्दैन पुऱ्याइराखेकै छु। यो गाउँले बजारमा टोटल मैले त्यही गाडी त्यही मेसिन लगाएँ है, धेरैजनाले सहयोग गर्नुभयो। अहिले हामीले उतापट्टि पनि एउटा है श्रमदानै गरेर हामीले ठुलो पार्क अनि त्यसमा चाहिँ हामीले कल्चरल हाम्रो कुनै है त्यो एउटा खानाहरू पनि बनाउनेहरू एउटा कलात्मक चिजहरू सिकोस् भन्ने एउटा सोचेको छु है। अब त्यो पुरा भइसकेको
तपाईँलाई राजनीति गर्नुपर्ने नै जरुरी छैन?
राजनीति गर्नु, राजनीति एउटा एमएलए हुनु चाहिँ किन हुनुपर्छ भनेर भन्छ मलाई लाग्छ भने मैले आज साधारण जनता भएर जति मैले काम गर्न सक्छु, यदि एमएलए भयो भने मैले त्यसको चाहिँ 1000 गुणा बेसी गर्न सक्छु र त्यसको लागि कुर्सी चाहिन्छ।
हुनुपर्ने त्यसको लागि चाहिँ कुर्सी चाहिन्छ।
कुर्सी चाहिन्छ।
तर योपालि जुन प्रकारले हामीले हेऱ्यौँ म्युनिसिपालिटी इलेक्सनमा पनि जुन प्रकारले बीजेपीलाई सिट खाली छोडिदियो है, छ छवटा सिट खाली छोडिदियो, ताकि जहाँ चाहिँ अलरेडी एसकेएमले दिएको थियो तर त्यहाँ पनि बीजेपीको लागि भेकेन्ट गरिदिनु पर्यो भन्दाखेरि यो न काहीँ न काहीँ यो सङ्केत पनि आइरहेको छ। बुर्तुकमा फेरि ऊ डिआर थापा छ, जुन प्रकारले मोदीले सँगसँगै हिँडायो भन्दाखेरि यो आकलनमा चाहिँ तपाईँले के सोच्नु विचार गर्नु भएको छ? यो चाहिँ अलिकति
यस्तो हो है, अहिले जस्तो प्रकारले म्युनिसिपलमा हामीले छोड्यौँ है, हामीले त सेन्टरमा एलायन्स हो बीजेपीसँग, हामीले त हाम्रो राजनैतिक धर्म निभाएको।
हजुर।
अनि राजनैतिक धर्म निभाउँदाखेरि अब हामीले सेन्टरमा त हामीसँग राम्रो छ, अनि स्टेटमा अब हामीले हेऱ्यौँ भने उहाँहरूलाई अब हाम्रो सपोर्ट चाहिँ चाहिने होइन, अनि हामीलाई चाहिँ गाली गर्ने, होइन, अब त्यही भइरहेको छ नि त।
चाहिने, हजुर। हजुर। त्यही देखिरहेको छ, हजुर।
अनि हामीले गरेको विकासलाई चाहिँ उनीहरू खण्डन गर्ने, उनीहरूलाई हामीले जनताको लागि गरेको काम चाहिँ मन नपर्ने, हाम्रो स्टेट बिजेपीको चाहिँ त्यो छ है।
खण्डन गर्ने, हजुर। हजुर, स्टेट बिजेपीको, हजुर।
होइन, अब हुन त मैले यो बोल्नु हुँदैन होला सायद है, हाम्रो वरिष्ठ पार्टीको कार्यकर्ताले पनि यो मैले नानाले यस्तो बोलेको सुने, मैले चाहिँ यथार्थ भनेको।
होइन, यथार्थ तपाईँ स्पोक्स पर्सन पनि हुनुहुन्छ यहाँ।
यदि यो कुरा चाहिँ यथार्थ हो, उनीहरूलाई हाम्रो विकास चाहिँ जनतालाई गरेको काम चाहिँ सबै चिजको विरोध गर्ने, अनि उनीहरूलाई सहयोग चाहिँ हाम्रै चाहिने, अनि हामीले त उहाँहरूलाई सहयोग गरेको नि, अझ पनि हामी त तपाईँहरूलाई हामी राम्रै गर्न, सिक्किम आज बिजेपीसँग हामी मिलेर सिक्किमको राम्रो कुरा हुन्छ, सिक्किमको उद्धार हुन्छ भने त ठिक छ नि त, कलराइ केही पनि होइन, सिक्किम बाँच्नुपर्छ यहाँनिर, हाम्रो सिक्किमको माटो बाँच्नुपर्छ।
हजुर। जानु पर्यो।
तर यदि उनीहरूले यस्तै गर्ने हो, सिक्किम चाहिँ नराख्ने, खालि यहीँको पोल मात्रै बोकेर सेन्टर गइबस्ने, अनि यहीँको मात्रै पोल। अब उहाँ हाम्रो अघि तपाईँले भन्नुभयो डिआर दाजु, डिआर दाजु त उहाँलाई पनि हामी सम्मान गर्छौँ, तर हामीले अब चाहिँ जनताले चाहिँ मान्छेको व्यक्तिगत आचरण कस्तो छ त्यसमा पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले जस्तै राम्रो पार्टी दियोस् न, जस्तै राम्रो पार्टी होस् न, जस्तै राम्रो पार्टी किन नहोस्, तर जो चाहिँ त्यो ठाउँको प्रतिनिधि चाहिँ सही छैन भने जनताले के गर्ने? पार्टी राम्रो भएर हुँदैन, होइन?
हुँदैन, हजुर।
के अरे जो आफ्नो प्रतिनिधि छ ऊ राम्रो हुनु, मान्छे हामी चाहिँ विचारसँग मिल्नु पर्यो नि। आज हामीले विचारसँग जुन दिन जबसम्म हामी विचारसँग जोड्दैनौँ तबसम्म हामीले यो जति पनि बोल्यौँ नि यो गर्यो त्यो मिथ्या भएर जान्छ, केही हुँदैन। अनि हामीले चाहिँ अब मेरो लागि कन्टेन्डर चाहिँ उहाँ हो, डिआर थापा हो, उहाँ तपाईँको लागि डेन्जर हो भन्नुहुन्छ नि, मेरो लागि डेन्जर होइन।
हजुर।
अब उहाँ अहिले हामीले लु उहाँले पनि बिजेपी छोडोस्, म एसकेएम छोड्छु, लु हामी दुईजना लडौँ त, लडौँ, हामी किन पार्टीको ट्याग लगाएर नलडौँ न, होइन? हामीले हाम्रो कामलाई लिएर, हाम्रो जनताप्रतिको हाम्रो त्यागलाई लिएर आज हामी लु लडौँ त कसले जित्छ, होइन? आज जो पनि पार्टीले यदि सिक्किमलाई राम्रो गर्दैछ भने हामी उसको सराहना गर्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ। तर हामीले यो पनि हो कि हामीले जो प्रतिनिधि छ उसको पनि जनताप्रति उसको कस्तो छ त सोच, उसले सरकारले दिएको जति पनि हाम्रो के अरे जनताको लागि दिएको जति पनि सहुलियतहरू छ, जनताको लागि सुख सुविधाको लागि गर्ने जति पनि योजनाहरू छ त्यो सफल हुनु दिन्छ कि दिँदैन त्यो माथि पनि छ। अब जुन चाहिँ नेता पार्टी त राम्रो छ नि, अब क्यान्डिडेट राम्रो छैन, होइन, प्रतिनिधि राम्रो छैन, सरकार जति नै राम्रो होस् न दुःख कसले पाउँछ?
दुःख जनताले पाउँछ।
जनताले पाउँछ। अनि हामीले पार्टीले पनि कुनै पनि प्रतिनिधिलाई छान्दाखेरि हामीले है धन सम्पत्ति नहेरेर, होइन, जनताप्रतिको उसको कस्तो लगाउ छ त्यो माथि पनि हामीले चाहिँ हेर्नुपर्छ। ऊ कतिको प्र्याक्टिकल छ, ऊ कतिको प्र्याक्टिकल छ त्यो पनि हेर्नुपर्छ। आज तपाईँले देख्नुभयो नि, तपाईँ त डल्लै दार्जिलिङको डल्लै चुनाव कभर गर्नुभएको है, दार्जिलिङको जति पनि नेताहरू हुनुहुन्छ त्योभन्दा फेमस त तपाईँ हुनुहुन्थ्यो है, यति बेसी कभर गर्नुभएको तपाईँले पनि हेर्नु भएको छ। दार्जिलिङतिर पनि धेरैवटा पार्टी राम्रो छ, तर जति पनि जनताको लागि आएको योजना सठिक रूपमा जनतासँग नपुर्याएको धेरैवटा छ नि। अहिले हाम्रो पनि हेरौँ भने है सिक्किममा धेरैवटा त्यस्तो छ, जनताको लागि आएको जति पनि के अरे योजनाहरू छ सठिक ढङ्गमा पाउनुपर्ने मान्छेले पाएको छैन। दुःख लाग्छ हामीलाई है, पाउनुपर्ने मान्छेले पाएन, गरिब रोइराखिराखेको छ, धनीहरू मजाले त्यो है सुखभोग गरिरहेको छ त्यो सरकारको योजनामा। यस्तो कुराहरू हुन्छ। अनि यसमा चाहिँ जनताले पनि हेर्छ अनि न्याय दिने जनता नै हो।
जनता तर होइन, हामीले हेर्छौँ होइन है, अन्तिममा आउँदैछु, हामी हेर्छौँ तपाईँ एकदम है स्ट्रङ, तपाईँ है कन्डेम गर्नुहुन्छ, गलतमा गलत भन्नुहुन्छ तपाईँले है, कहीँ कहीँ तपाईँ है एकदम आफ्नोमा एउटा अडान बस्नुहुन्छ नि त। तर लाग्छ कि यो सिचुएसनमा समस्त जनताले सिक्किमलाई को जनताले एसकेएमलाई माया गरिरहेको छन्। एसकेएमलाई 32मा 32 अलमोस्ट छ, अस्ति ठुलो मात्रामा है जन समर्थन पनि भयो भन्दाखेरि लाग्छ कि यतिखेर पनि के अरे बिजेपीकोलाई नै सँगै लिएर हिँड्नुपर्ने के व्यवस्था होइन, किन चाहिँ बाध्यता लागिरहेको छ?
त्यो चाहिँ होइन, अब
किनकि स्टेट अलरेडी स्ट्रङै छ नि त तपाईँहरू।
हामीले त सेन्टरमा जो गभर्मेन्ट छ, हामी तपाईँलाई सिधा भन्नु पऱ्यो भने हामी सानो राज्य हो, हामी सेन्टरमा निर्भर हुनुपर्छ। अनि सेन्टरमा जो सरकार आएको छ उहाँलाई हामीले मान्नुपर्छ, होइन, मान्नुपर्छ।
त्यो त मान्नुपर्छ, तर
अनि स्टेटमा चाहिँ अब हामीलाई त जरुरत छैन, उनीहरूको पाउनु, उनीहरूसँग उयो गर्नुपर्छ भन्ने खासै हेर्नु हो भने जरुरत छैन।
हजुर।
तर स्टेटमा चाहिँ के हो भने बीजेपीले चाहिँ सेन्टरको हेरेर यहाँ चाहिँ सेन्टरले जितिहाल्यो अनि हामीले पनि यहाँ जित्छौँ भन्ने त्यो चाहिँ होइन। नेताले कस्तो काम गर्दैछ त्यो हेरेर जनताले मन पराउने हो। यहाँ त पिएस गोले साहबले काम हेरेर जनताले मन पराएको नि त, होइन?
होइन, जनताले त होइन, जनताले त्यसरी मन पराउँछ, तर योपालि म्युनिसिपल इलेक्सनमा जुन प्रकारले खाली छोडिदियो एसकेएमले, टोटल्ली बीजेपीलाई दियो, त्यो हामीले होइन भन्दा 6वटा सिट दियो नि त, हजुर दियो नि त, तर त्यहाँ त आफ्नो कन्टेस्ट त लगाउनु भएन नि त।
अन्त मन पराएको। टोटल्ली त दिएनौँ हामीले। हजुर, दियौँ।
तर
र उहाँले पनि अब यो चाहिँ स्टेट बीजेपीले चाहिँ सोच्नु पर्यो कि 6वटा सिट चाहिँ कुन चाहिँ आधारमा उहाँहरूले पाउनुभयो अनि उहाँहरूको काउन्सिलर कसरी भयो, त्यो त स्टेट बीजेपीको उहाँहरूको सोच्ने उयो हो।
अनि भोलिको दिनमा एसेम्ब्ली इलेक्सन यस्तो खाले त के देख्नु पाइन्छ होला?
अनि अब एसेम्ब्ली इलेक्सनमा तपाईँले सिक्किमको तपाईँलाई सबै थाहा छ है, यहाँनिर हामीले सेन्टरको पार्टीलाई सिक्किमको जनताले स्वीकार गर्दैन। किन स्वीकार गर्दैन भने त्यसको पछाडिको कारणहरू पनि तपाईँलाई थाहा छ है।
होइन होइन, जनताले स्वीकार नगरे पनि तर जग्गा खाली राखिदियो भने त, पोस्टै खाली गरिदियो भने जनताको पनि त केही उपाय हुँदैन होला नि त, यस्तो त गर्दैन होला नि त आउँदो समयमा।
त्यो त समयले बताउँछ। अनि जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ बीजेपीकोहरूले पनि थाहा छ कि उनीहरूलाई सिट दियो भने पनि उनीहरूले जित्दैन भनेर उनीहरूलाई थाहा छ, यो कुरा जित्दैन नै।
समयले बताउँछ। अच्छा, जित्दैन है,
तपाईँ लेखेर राख्नुहोस्, यो बीजेपी भयो र एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट छ भने इन्डिपेन्डेन्टले जित्छ, बीजेपीले जित्दैन।
जित्दैन।
किनभने उहाँहरूले जनताको मन जितेको छैन अहिलेसम्ममा।
होइन,
अहिलेसम्ममा एउटा सेन्टरमा यत्रो राम्रो पार्टी छ, स्टेट एलायन्स भन्छ, गएर अझै स्टेटमा लु सर तपाईँले यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, हाम्रो स्टेटमा यो दिनुहोस्, यो दिनुहोस् भनेर भन्यो भने त उहाँहरूले एप्रोच अझै स्टेटमा बेसी उयो भएर जान्छ नि होइन, तरक्की भएर जान्छ, धेरै योजनाहरू आउँछ।
हजुर हजुर, हुन्छ।
जहाँनिर बीजेपी गभर्मेन्ट भएको सरकार छ त्योभन्दा बेसी त उनीहरूको नै एलायन्स हो, यहाँनिर सानो स्टेट हो देखिन्छ होइन। अन्त जनताले एउटा विश्वास गर्ने ठाउँ छ नि। अनि भोलिको दिनमा यदि त्यस्तो भएको खण्डमा इन्डिपेन्डेन्ट क्यान्डिडेटले जित्छ, बीजेपीले जित्दैन।
बीजेपीले जिते
बीजेपीले जित्दैन। किन जित्दैन भने उनीहरूले जहिले पनि सेन्टरमा गएर चाहिँ एलायन्स भएर पनि सिक्किमको प्रगतिको बारेमा होइन, दुर्गतिको बारेमा चाहिँ उनीहरू कोसिस गर्छ।
तर जुन प्रकारले बङ्गालमा बीजेपी आयो है, तिन तिनवटा शासनलाई हटायो, तिन टर्म शासनलाई हटायो होइन, यति स्ट्रङ मानिराखेको थियो, त्यसले गर्दाखेरि काहीँ न काहीँ लाग्छ कि बङ्गाल जस्तो ठाउँमा त बीजेपी आइहाल्यो, जहाँ चाहिँ कट्टर त्यो मुस्लिम 30% भनिराखेको थियो, यो प्रकारको सबै कुरोहरू आत्मा लगाउँदाखेरि पनि नआउने खाले स्थितिमा आइदियो भन्दाखेरि जनताले काहीँ न काहीँ मन परायो। हजुर
यो चाहिँ सिक्किमको जनताले आत्मचिन्तन गर्ने बेला आएको हो है, आत्मचिन्तन गर्नु पर्यो।
हजुर,
अनि हामीले चाहिँ भनिन्छ नि, त्यो अगाडि बसेको यस्तो बल जस्तो लुगाले बेरेर राखेको, त्यसमा ढुङ्गा छ कि बल छ है, हामीले नहेरिकन खाली खुट्टाले किक हिर्कायौँ भने नङ फुस्किने हो कि गोल हुने हो होइन।
के के गर्नु भएन। हजुर,
यो चाहिँ आत्मचिन्तन चाहिँ हाम्रो सिक्किमको जनताले गर्नुपर्छ।
सिक्किमको जनताले गर्नुपर्छ।
हजुर,
र तपाईँकोबाट चाहिँ के कसो खाले सन्देश दिनुहुन्छ सिक्किमे जनतालाई?
म चाहिँ यही सन्देश दिन चाहन्छु है, हामीले अरूसँग भरोसा कम्ती गरौँ, हामीले आफ्नै पाखुरीमा हामीले भरोसा गरौँ अनि हामी आफै अगाडि बढौँ। अनि हामीले हरेक कुरा सिक्नुपर्छ। उमेर हुँदाखेरि नै हामीले है हरेक कुराको अनुभव गर्नुपर्छ, हामीले सिक्नुपर्छ। अनि यो समय गइसकिसकेपछि हरेक कुराको सिक्ने एउटा समय हुन्छ। समय गएपछि हामीले केही सिक्न सक्दैनौँ। अहिले मानिलिउँ सानो नानीहरू अहिले हुँदाखेरि रियाज गर्दै गर्दै कस्तो राम्रो सिङ्गर बनिन्छ नि त। अन्त बुढो भएको मान्छेले चाहिँ यति बेला सिक्नु खोज्यो भने त गीत गाउनै सक्दैन नि त होइन। त्यस्तै हो, समय गएपछि पश्चाताप मात्रै गर्नु बाहेक अरू केही रहँदैन। र म सबैलाई यही भन्न चाहन्छु, हामी चाहिँ सरकारसँग मात्र हामी निर्भर हुनु हुँदैन। हामीले चाहिँ हाम्रो खुट्टामा चाहिँ हामीले जति दिन उभ्नु सक्छौँ हामीले आफ्नो खुट्टामा उभिने कोसिस गर्नुपर्छ। अनि कुनै दिन लु हामी कुनै सरकारसँग आबद्ध छौँ, त्यो सरकारको कुनै दिनमा हामीले सहयोग पाएनौँ भने हामी के गर्ने त भने चाहिँ हामी त गएर जिरो हुन्छौँ। तर त्यो स्थिति चाहिँ कसैकोमा पनि नआओस् भनेर म चाहिँ यही भन्न चाहन्छु। र सिक्किमे जनतालाई चाहिँ है आफू पनि केही गरौँ। अहिले तपाईँले हेर्नुहोस् दार्जिलिङमा के छ, केही छैन होइन। आउने सिक्किमको त्यही रम्फू पारी र वारी हेर्नुहोस्, उनीहरू आफैले हातले काम नगरी उनीहरूले खानु पाउँदैन। अनि सिक्किमको चाहिँ अलिकति है यताउता गरेर ब्ल्याकमेल गऱ्यो भने पनि अहिले धेरै चर्चा परिचर्चा तपाईँले हेर्नु भएको छ नि होइन फेसबुकतिर, यस्तो गरेर बोल न, तिमीले यसो गर्यो भने त मैले त यसरी बोल्दा मान्छेले पुरा सुनुङ सुनुङ लाग्छ हाम्रो कुराहरू भन्दै जस्तो प्रकारको कुरा गर्नुहुन्छ नि। अब त्यसरी पनि कतिजनाको जीविका चलिराखिरहेको छ है। तर त्यो मात्र होइन, हामीले हामीले आफ्नै खुट्टामा उभिनु सकेनौँ भने एक दिन यस्तो परिस्थिति आउँछ, म मात्रै हुँदिनँ, मेरो पछाडि पनि बालबच्चा हुन्छ, बालबच्चाको बालबच्चा हुन्छ। अनि त्यति बेला चाहिँ हामीले हाम्रो नानीहरूले तिमीले के गर्यौ त भनेर भन्दाखेरि बाउ आमालाई पनि एउटा प्रश्न राख्दाखेरि बाउ आमाको पनि एउटा उत्तर दिने ठाउँ होस्, हामीले तिमीहरूको लागि यो गर्यो, यो गर्यो भन्ने। अनि इतिहास चाहिँ त्यो मान्छेको मात्रै लेखिन्छ जसले चाहिँ केही गरेको छ।
गरेको हुन्छ भनेर।
नगरेको मान्छे अहिले तपाईँ हेर्नुहोस् न, मलाई पाँच पुस्ता, मेरो पाँच पुस्तादेखिको अगाडिको बाजे बोजूको पुर्खाहरूको नामै थाहा छैन।
थाहा छैन, हजुर।
अहिले मलाई भगत सिंहको नाम थाहा छ, होइन? जसले चाहिँ हामीले सानो उमेरमै आफ्नो भारतवर्षको लागि आफ्नो ज्यान दियो, होइन? भारतवर्ष यस्तो होस् भनेर काम गर्यो। अनि यहाँनिर चाहिँ इतिहास लेखिने पनि काम गर्नेको मात्रै हो, जो बेरोजगार बेकारी छ, जसले चाहिँ केही गर्दैन, उनीहरूको इतिहास पनि लेखिँदैन। अनि यो पशु सहर हो, होइन? मेरो गाउँ घरमा कति गोरु पाले, के पाले, तारे गोरु पाले, के अरे पाङ्ग्रे गोरु पाले, के पाले, मलाई थाहा छैन नि त। तर मैले मेरो घरको पुर्खाहरूको नामहरू, होइन, आउने, के अरे, जसले चाहिँ भारतको लागि ज्यान दियो, हेलेन लेप्चा, अहिले हेर्नुहोस् त उहाँको नाम, होइन, हामीलाई थाहा थिएन एउटा समयमा, तर आज हरेक बच्चा बच्चालाई थाहा छ।
नाम छ। हेलेन।
अनि उहाँको यस्तो कामले गर्दा आज हामीलाई चिनिने गर्छ। अनि हामी चाहिँ जस्तै जन्मेर मान्छे मात्रै हो भनेर चाहिँ त्यो पशु सहर भात खायो, बिहान उठ्यो भात खायो, बेलुका भात खायो, सुत्यो मात्रै होइन है। हामीले आफ्नो पेट मात्रै पाल्ने होइन, तर समाजलाई पनि केही गरेर जाने हामीले क्षमता राख्न सक्नुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु।
ए, ल हुन्छ है, धेरै धेरै धन्यवाद हामीलाई समय दिनु।
Thank you.
Thank you so much.
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।